प्याजको किमा तयारी, प्याज मोमो, भेज मोमो खाने तयारी गर्दैछौँ हामी चाहिँ। यहाँ छ बन्दा, बन्दाको मोमो के गर्ने है। दुईटा मोमो तयार छ, यहाँ प्याज काटेको छ। अब यो बन्दा रेडी, प्याज रेडी। अब यो बन्दा यो प्याजको किमालाई मिक्स गरेर मोलेर यसलाई एकछिन फ्रिजमा राख्ने हो अनि साँझतिर बनाउने हो। बन्दाको लागि रेडी। गर्मी छ र मैले चाहिँ म्याक्सी लगाएको छु, म्याक्सी। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्दै न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेको छु है। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, लाइक मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नयाँ हुनुहुन्छ भने पनि च्यानलमा जोडिनु होला है त। ल यहाँ किमा रेडी भयो। यो चाहिँ अनि पिठो यहाँ छ, पिठो यहाँ छ। यो पिठोलाई खोलेकै रहन्छ त, अब खोल्यो। यो पिठो पनि मुसेर राख्ने हो अहिले। अब यसलाई एकछिन अब आधी घन्टा जति फ्रिजमा राखेर अनि निकालेर यसलाई मोमो बनाएर खाने हो। सुकेर खङ्ग्रङ्ग भएछ हौ लुगाहरू पनि। यो रुमाल चाहिँ अलिक सुकेको छैन यो। यत्रो घाममा पनि यो भेस्ट नसुकेको हो। मेरो देश रोइरहेछ। यहाँ जङ्गल हेर्नु त, यहाँ बाफ्रे बर्खा यस्तो जङ्गल हुन्छ नि यहाँनिर, झाडी कस्तो झाडी छ बा। धेरै जङ्गल भयो हौ। अब चाहिँ अलिकति लुगा पट्याएर अनि पकाउन थाल्नुपर्छ। अब लुगा पट्याउनुपर्छ यसरी। म त यस्तै कचाकुचुक पारेर पट्याउनु मिलाउने चलन छैन।
मैले लुगा पट्याएको यसरी हो। म चाहिँ राम्ररी पट्याउन आउँदैन, आए पनि अल्छी लाग्छ हौ। म त यसरी हो, पचक पुचुक पचक पुचुक पारेर पट्याउने हो यसरी नै। मलाई त खासै राम्ररी पट्याउन पनि आउँदैन, यसरी नै पट्याउने हो म चाहिँ लुगा। अब पकाउनेतिर सुरु गर्नुपर्छ अनि खानुपर्छ। आज त मलाई एकदम अल्छी लागेको छ हौ दिउँसो। के भयो, यता टिभी चल्दैछ हाम्रो। ल अब पकाउनु पर्छ है त। मोमो यता यहाँ मोमो पकाउने एउटा यता यहाँ बेल्दैछु। ल हाम्रो मोमो पाक्दैछ, यहाँ एउटा छ, यहाँ अचारको रेडी छ है। अब मोमो बनाउने। उघारेर हेरौँ भनेको त खै त नि, पाकेको छ कि छैन? ए पानी उम्लेखेर किन यो के भयो? टाइम लाग्ने रहेछ नि त। अब यो बदाम टक्क पिस्ने अनि अचार त्यसलाई भुट्नुपर्छ। यहाँ एक प्लेट छ, यहाँ छ, यहाँ छ, यहाँ अचार छ अरे। अब चाहिँ मोमो खाने हो। यहाँ एक थरी पाक्दैछ, यहाँ एक थरी पकाउन छ मोमो। आता कति तातो हो, आता यो सिलिभरको एकदम तातो हुँदो रहेछ। हेरौँ भनेको त यसरी काँटाले यहाँ पाक्दैछ भाइ। चाहिँ खाउँ खाउँ खान मन लागिसक्यो मलाई त। पाकेको एकदम मिठो भएको छ। पाक्दैछ यता। अचार के चाहियो? अचार डल्लो डल्लो मोमो, यो लामो होइन डल्लो। ल नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। झनै पोखे भाइ, चेस गर्नु। ल खाएँ है त मोमो, धेरै दिनपछि खाएको हो मोमो। ल।
दिएँ त मैले। यसमा छोप्न भएन अलिक। लाम्चो के भन्छ, लाम्चो मोमो बनाउन आयो। डल्लो। भेज मोमो है यो त। को भयो? बा, धेरै खाइयो त हौ, धेरै खाइयो। धेरै मोमो खायौँ है। ल, मिठो मिठो बनाएर खाइयो, मिठो मिठो के भन्नु, मोमो बनाएर खाइयो, स्वादले खाइयो आज, होइन? मिठो भयो। कहाँ यहाँ राखेको? ओ।
यो चाहिँ कहाँ राखेको?
ल, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? मन परे भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अर्को नेक्स्ट भिडियोको साथ नेक्स्ट भिडियो लिएर फेरि आउनेछु भन्दै बाई बाई, फेरि भेट्ने है त। यहाँ खाइसकेर फेरि यहाँ एक बान पाक्दैछ है, हेर्नु। अब यो चाहिँ भोलि दिउँसो नास्तालाई, नास्तामा खानुपर्छ भोलि दिउँसो। खाइसकेर उब्रियो, खानै सकिएन भाइ। यहाँ पनि छ है, यहाँ छ अनि यहाँ पाक्दैछ। यो चाहिँ भोलि दिउँसो नास्ता खाने हो।